नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपालीहरूको समस्या भनौं या विडम्बना, यहाँ रोजगारीका अवसरहरू छैनन्। रोजगारको अवसर नभएपछि सबैलाई विदेशिनुको अर्को विकल्प पनि छैन। अरूको देशमा जानुपर्ने, त्यसमा पनि काम कस्तो हो, कति कमाई हुन्छ, कुनै ठेगान हुँदैन। इलामका दिलबहादुर तामाङ पनि स्वदेशमा रोजगार नपाएपछि ऋण खोजेर मलेसिया पुगेका थिए। उनी केही वर्ष मलेसियामा बसे, तर कमाई हुन नसकेपछि जसोतसो उही ऋण तिर्न ठिक्क हुने पैसाको जोहो गरेर गाउँ नै फर्किए। गाउँमा पुग्दा एउटा बीएनएमटी नेपालको सहयोगमा महिला कल्याण समाज इलामले अधिकारमा आधारित एचआईभी एड्स कार्यक्रममा विभिन्न तालिमहरू दिइरहेको रहेछ। त्यसमा दिलबहादुर पनि सहभागी भए र त्यहाँ व्यावसायिक कृषि खेतीको केही ज्ञान लिए। त्यसपछि उनले सुरु गरेको खेतीले यति बेला दिलबहादुरलाई सफल कृषक बनाएको छ।
गरे के हुँदैन, सबै थोक हुन्छ। पसिना बगाए, परिश्रम गरे फल पाउने हो। यस्तै उदाहरण बनेका छन् इलाम गोदक गाविसका कृषक दिलबहादुर तामाङ। आर्थिक अवस्था नाजुक भएपछि पैसा कमाउनका लागि मलेसिया पुगेका दिलबहादुरको मलेसियाले कुनै रहरहरू पूरा गर्न सकेन। त्यहाँ जाँदा लागेको खर्च बापतको ऋण पनि तिर्न नसकेपछि झन निराश बनेका दिलबहादुरको अहिलेको अनुहार फरक छ। अनुहारमा हाँसो छाएको छ, ओठमा खुसियाली देखिन्छ। कारण हो उनको बारीमा फलेको अकबरे र उनले अकबरे बेचेर कमाएको पैसा। बीएनएमटी नेपालको सहयोगमा महिला कल्याण समाज इलामले अधिकारमा आधारित एचआईभी एड्स कार्यक्रम 8 महिना अगाडि इलाममा सुरु गरेपछि व्यावसायिक तरकारी खेती तालिम सञ्चालनका क्रममा उनले तालिम पाएको र केही बिरुवाहरू समेत पाएको बताएको छ। तालिम पश्चात संस्थाले दिएको अकबरे खुर्सानीको बिरुवा लगायतका करेलाका बिरुवा र संस्थाले उपलब्ध गराएको कृषि औजारले गर्दा नै अहिले आफ्नो गोजीमा 8-10 हजार रुपैयाँ अभाव नहुने उनको भनाइ छ। 4 रोपनी जग्गामा अकबरे लगाएर आम्दानीको राम्रो स्रोत बनाएका उनले विदेश जाँदाको ऋण पनि अकबरे बेचेर नै तिर्ने अठोट गरेका छन्।
म पहिले विदेश मलेसिया पनि गएँ, 1.5 लाख रुपियाँ ऋण लागेको थियो मलाई। ऋण पनि खुर्सानीले नै तिर्छु भन्ने मलाई लक्ष्य छ।
वार्षिक करिब 10 लाखको आम्दानीको स्रोत बनाएका उनले छोरालाई इलाममा राखेर उच्च शिक्षा दिन अहिले आफूलाई गाह्रो नहुने बताएका छन्। एक वर्ष अगाडिसम्म खेतीको नाममा 2-4 बोट साग मात्र रोप्न जानेका उनले अकबरे खेतीका कारण त्यसलाई मल बनाउन गाई पालनसँगै ब्रोइलर कुखुरा समेत पालेका छन्।
गाईगोरुको मलले मात्रै नपुगेर ब्रोइलरको पनि मल बढी हुने रहेछ र मैले अनि यो ब्रोइलर पनि पालेको हो मैले।
मेहनत गरे विदेश जानु नपर्ने रहेछ, यही पनि आम्दानी गर्न सकिने प्रशस्त बाटो रहेछ भन्ने उदाहरण बनेका छन् उनी यतिखेर। नजानेर विदेश जाँदा समय पनि बर्बाद भयो, पैसा पनि उल्टै ऋणमा डुबियो। अब आफ्ना कुनै पनि शाखा सन्तान विदेश नपठाउने उनको अठोट छ। बीएनएमटी नेपाल र महिला कल्याण समाजले आफूलाई गरी खाने बाटो देखाइदिएकोमा खुसी व्यक्त गर्दै उनी भन्छन्, अरूले मात्र गरिदिएर हुँदैन, आफ्नो मेहनत र जाँगर पनि हुनैपर्छ।
खुसी नै छु नि। अब हप्तामा 15-16 केजी निस्किन्छ। अब यो कार्तिक मङ्सिरसम्म बेचिन्छ, अब बढ्दै जान्छ। अब यो
दिलबहादुर मात्रै होइन, बीएनएमटी को सहयोगमा महिला कल्याण समाज इलामले सञ्चालन गरेको अधिकारमा आधारित एचआईभी एड्स कार्यक्रम अन्तर्गत इलाम जिल्लाका 4वटा गाविस गोदक, पशुपतिनगर, शान्तिपुर र महामाईका 22 जना कृषकलाई यो व्यावसायिक तरकारी खेती तालिम दिइएको र यी सबै कृषकले अहिले सफलतापूर्वक खेती गरेको छन्।
हामी यो लगायत हामी 7वटा गाविसमा यो कार्यक्रम सञ्चालन गरेको हो।
त्यसमध्ये गोधक र पशुपतिनगर र शान्तिपुर तीनटा गाविसको चाहिँ तरकारी खेतीका किसानहरूसँग चाहिँ हामी काम गरिराखेका छौँ। उहाँहरूलाई चाहिँ हामीले स्प्रेको लागि ट्याङ्की, अनि त्यस पछाडि त्यो हजारी, त्यो पानी स्प्रे गर्नलाई हजारी अनि बिउ बिजनहरू उपलब्ध गराएका छौँ र अझै पनि हामी यो उहाँले यो समूहहरूलाई हामी सहयोग गर्दै जान्छौँ।
हिलो र गोबर भनेपछि टाढा टाढा भाग्नेहरू अहिले दिलबहादुर र अन्य साथीहरूको सफलताको कथा प्रत्यक्ष देख्न थालेपछि लोभिएका छन्। कृषि पेसालाई हेला गरी विदेशिनीहरू पनि अहिले दिलबहादुरको बारीमा हेरेर मोहित बन्न थालेका छन्। अब दिलबहादुर सहितका साथीहरूले आफ्नो सफलताबाट सिकेका पाठहरू अन्य गाउँलेहरूलाई पनि सिकाउन थाले। अझै इलामबाट धेरै गुड न्यूज अर्थात् सुखद समाचारहरू आउने थिए। गुड न्यूजका लागि इलामबाट उर्मिला सुवेदीको रिपोर्ट।
निश्चय पनि दिलबहादुरले विदेशमा गएर कमाउन नसके पनि आफ्नै देशमा उनको लागि कमाउने बाटो खुलेको छ। सिप सिकेर केही गर्न सके अर्काको देशमा 10 नंग्रा खियाउन गइरहनु पर्दैन भन्ने उदाहरण दिएका छन् उनले। स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका इलामका दिलबहादुर तामाङको काम सबैको लागि शुभ समाचार अर्थात गुड न्यूज हो। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। मान्छेमा उत्साह, लगनशीलता र इमानदारिता हुनुपर्छ। सबै ठाउँमा सफलता पाउन सकिन्छ। एउटा सामान्य किसानी गर्ने कृषकको कथा होस् या ठूला ठूला उद्यमी, सबैको नै किन नहोस्, सबैको सफलताको पछाडि यिनै कारणहरू हुन्छन्। यस्तै विराटनगरका एक उद्यमी जसले लगनशीलता र इमानदारिता प्रस्तुत गरेकै कारण सामान्य व्यवसायबाट अहिले करोडौंको मालिक बनेका छन्। पानी सञ्चयको लागि आवश्यक पोलिट्याङ्कबाट सुरु गरेको व्यवसायलाई नवीन रिजालले रिजालको ग्याससम्म पुर्याएका छन्, जसबाट उनले घर परिवार मात्रै पालेका छैनन्, थुप्रै बेरोजगार युवा युवतीहरूलाई समेत रोजगारी दिलाएका छन्। खाने मुखलाई जुगाले छेक्दैन, यो उखान अहिले पनि त्यत्तिकै प्रचलित छ। कृषि प्रधान देशमा आधा भन्दा बढी जनसंख्या कृषि पेसामा नै निर्भर रहनुपर्ने अवस्था छ। बिहानदेखि साँझसम्म काम गर्दा पनि बेलुका खान हम्मे हम्मे पर्ने नेपालीहरूको संख्या अझै पनि घट्न सकेको छैन। कृषिमा समेत आधुनिकीकरण हुन नसक्दा जीविकोपार्जन गर्न धौधौ पर्ने नेपालीको विदेशी नै क्रम बढ्दो छ। अरूको देशमा गएर जस्तोसुकै काम गर्ने नेपाली नागरिकहरू स्वदेशमा रहेर केही गर्न भने लाज मान्छौं। त्यहाँ गएर आफ्नो पसिना बगाउनु भन्दा यही केही गरेमा सफल हुन सकिन्छ भन्नुहुन्छ विराटनगरका युवा उद्यमी नवीन रिजाल। व्यापार व्यवसायको माध्यमबाट छोटो समयमा सफलता कमाउनु भएका रिजालले गरेको मेहनत हामी सबैको लागि गुड न्यूज बनेको छ। विक्रम सम्वत 2025 सालमा विराटनगरमा जन्मिएका रिजालका पिताको पुर्ख्यौली पेसा पनि कृषि नै थियो। लामो समयसम्म कृषिमा काम गरेको अनुभव भएका उनका पिता विनय रिजालले सानो व्यापारको सोच बनाए। आर्थिक रूपमा त्यति सक्षम भइ नसकेको अवस्थामा पिताले थालेको व्यवसाय उनी स्वयंलाई मन परेको थिएन। कमाएको केही रकम समेत व्यवसायको नाममा खर्च गरेपछि कुनै समय घरमा आर्थिक संकट नै पर्यो। व्यवस्थापन संकायमा स्नातक समेत गरेका रिजालले समयमा भने अनुसारको जागिर नपाउने निश्चित भएपछि बाध्यतावश परिवारको व्यवसायमा सहयोग पुर्याउनु पर्ने अवस्थाको सृजना भयो। केही समयसम्म सो व्यवसायमा अल्मलिएर आर्जन गरेको ज्ञानबाट विक्रम सम्वत 2051मा आफै व्यवसायको सुरु गरे। पानी सञ्चय गर्नका लागि बनाइने प्लास्टिकको ट्याङ्कीलाई रिजालको पोलिट्याङ्क नाम दिएर पूर्वाञ्चलमा मात्र नभएर सम्पूर्ण देशभर फैलाउन सफल भए। सुरुवातका दिनमा आफ्नो व्यापार क्षेत्रलाई पूर्वाञ्चलमा मात्र सीमित गरेको भए पनि विक्रम सम्वत 2063बाट काठमाडौँमा यसको शाखा खोली उत्पादन समेत गर्न सुरु गरेपछि यसले देशभर व्यापकता पायो। आफूसँग भएको क्षमतालाई तुलना गर्दा त्यो भन्दा धेरै गुणा सफल भएको उनको बुझाइ छ।
आफूसँग भएको पुँजीलाई कुन व्यवसायमा, कुन समयमा र कहाँनिर चाहिँ यसलाई सुरुवात गर्ने भन्ने निर्णयमा बरु अलिकति समय लगाए भनेदेखि पक्कै पनि उहाँहरूले युवाहरूले गरेको व्यवसाय पक्कै पनि सफल हुन्छ र विदेशतिर आकर्षित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
व्यवसायलाई निरन्तरता दिने क्रममा रिजालले विक्रम सम्वत 2067बाट खाना पकाउने ग्यासको रूपमा रिजालको ग्यास बजारमा सार्वजनिक गरे। यसरी छोटो समयमा व्यावसायिक क्षेत्रमा सफलता कमाउँदै गएका रिजाल नेपालमा औद्योगिक वातावरण बन्न नसकेको भए पनि समस्यालाई चिरेर अघि बढ्नुपर्ने बताउनुहुन्छ।
औद्योगिक वातावरणलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ भनेर भन्छु। कस्तो कस्तो देशहरूमा जस्तो श्रीलङ्का जस्तो देशमा त्यस्तो स्कार्सिटी थियो, हाम्रो छिमेकी राष्ट्र हो पनि एउटा, त्यस्तो ठाउँमा त मान्छे बाँचिरहेको थियो, त्योभन्दा त कमै थियो नेपालमा। त्यो बिचमा हामीले चाहिँ आफ्नो उद्योगहरूलाई लिएर आएका थियौँ। भनेपछि त्यो चिजलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो।
नेपालमा रोजगार नपाएर विदेशिएका युवाहरूले यहाँको उन्नतिको मार्गलाई पछ्याउन नसकेको उहाँको बुझाइ छ। विराटनगरको सवालमा व्यावसायिक रूपमा मारवाड़ी समुदाय मात्र अघि बढ्ने कुरालाई समेत रिजालले चुनौती दिन सफल भएका छन्। युवा अवस्थामा नै निकै सफलता कमाएका रिजाल सफलताको सूत्रको रूपमा कामको भोक, मेहनत, लगनशीलता र सही समयमा सही निर्णय गर्न सक्नु नै रहेको बताउनुहुन्छ।
कामको भोक, मेहनत, लगनशीलता, सही समयमा सही निर्णय, यी सब कुराहरू जस्तो लाग्छ।
आफ्नै पारिवारिक थरबाट व्यवसाय सुरु गरेका उनको व्यवसाय अहिले स्वदेशमा मात्र नभएर विदेशमा समेत फस्टाएको छ। सम्पूर्ण नेपालमा निकै राम्रो व्यवसाय गरेको रिजालको पोलिट्याङ्क नेपालसँग सिमाना जोडिएका भारतीय शहरका साथै तिब्बतमा समेत जाने गरेका छन्। अझ संयुक्त राष्ट्रसंघको माध्यमबाट विश्वका अन्य मुलुकहरूमा समेत रिजालको पोलिट्याङ्क पुगेका छन्। त्यसै गरी खाना पकाउने ग्यासको रूपमा उत्पादन सुरु गरिएको रिजालको ग्यासले समेत निकै ठूलो सफलता हात पार्दै आएको छ। यसरी विदेशी नै सोच बनाउने युवाहरूका लागि विराटनगरका युवा उद्यमी नवीन रिजाल एउटा गतिलो उदाहरण बन्नु भएको छ। गुड न्यूजका लागि विराटनगरबाट श्रीमन्त भट्टराईको रिपोर्ट। हो, व्यापार व्यवसायमा धैर्यता पनि चाहिन्छ, जसले सफलता प्राप्तिको लागि ठूलो भूमिका निर्वाह गर्छ। विराटनगरका युवा उद्यमी नवीन रिजालले पनि विगतका समयमा दुःख नपाएका होइनन्। उनलाई पनि आर्थिक संकटले पिरोलेको थियो, तर निरन्तरको लगनशीलताकै कारण उनले अहिले यो सफलता पाएका हुन्। उनको लगनशीलता, धैर्यता र इमान्दारिता धेरैले सिक्न सक्नुपर्छ। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। नेपालमा सरकारले वृद्ध वृद्धा भत्ता बाँड्न थालेको निकै वर्ष भइसकेको छ, तर पछिल्लो समय त्यो भत्ता पनि समयमा उनीहरूकोमा पुग्दैन। तर यहाँ कोही वृद्धहरू त्यस्ता छन् जसले आफू जस्तै वृद्ध वृद्धाहरूको लागि सहयोगी काम गरिरहेका छन्। हो, कपिल वस्तुको कोपवा गाविसमा रहेका स्थानीयको सक्रियतामा बनेको वृद्ध आश्रम धेरै असहाय वृद्धाहरूको लागि बास बस्ने थलो बनेको छ। तर कपिल वस्तुमा बनेको वृद्ध आश्रम अन्तको भन्दा फरक यो कारणले छ कि त्यहाँको वृद्धाहरूको सक्रियतामा उक्त आश्रम बनेको हो।
सबैलाई आशा हुन्छ छोरा छोरी भएपछि बुढेसकालमा सुख दिन्छ। स्वभावैले गर्न नसक्ने भएपछि सबैभन्दा आशा लाग्ने भनेको छोरा छोरीकै हो। उनीहरूले साथ दिए बाँच्न सजिलै हुन्छ। तर कोही कोही त्यस्ता हुन्छन् जसलाई न छोरा छोरीले हेर्छन् न कुनै सहारा हुन्छ। तैपनि मान्छे हो, केही समय भए पनि बाँच्ने आशा र मन हुन्छ। त्यो इच्छा पूरा गर्न पनि बस्ने र खाने ठाउँ त सबैलाई चाहिन्छ नै। त्यति बेला अरूको भर पर्नुको विकल्प हुँदैन। त्यस्तै वृद्धहरूको लागि पनि केही गरिदिनेहरू हुन्छन् भन्ने उदाहरण कपिल वस्तु कोपवा गाविसका जनताहरूले प्रमाणित गरेका छन्। त्यसो त वृद्ध वृद्धाहरूको सहयोगका लागि भन्दै विदेशी पैसा बचाउनका लागि वृद्ध आश्रम खोल्नेहरू पनि कम छैनन्। तर कपिल वस्तुमा भने वृद्धहरूले नै वृद्धहरूका लागि वृद्ध आश्रम खोलेका छन्।
कपिल वस्तुको कोपवा गाविसका वृद्धहरूले आफ्नै नेतृत्वमा वृद्ध आश्रम भवन निर्माण गरेर नमुना कामको सुरुवात गरेका छन्। जसका कुनै आफन्त छैनन् उनीहरूलाई आश्रय दिने उद्देश्यले वृद्ध आश्रम भवनको निर्माण गरी सकारात्मक काम गरेका छन्। द्वारिका थारूले कोही नभएकाहरूको लागि कोही छन् भन्ने उदाहरण उनीहरूले देखाएका छन्। उनीहरूले एकल सहयोगमा केही गर्न समस्या हुने भएकाले नयाँ तरिकाले सहयोग जुटाएका छन्। 2063 सालदेखि कोपवा गाविसका सबै ओडाहरूमा वर्षेनी भक्ति जिज्ञासु समूहको नामबाट महायज्ञ सञ्चालन गरी संकलन गरिएको 20 लाख तथा श्रमदान गरी 30 लाख बराबरको लागतमा 10 वटा कोठा सहितको दुई तले भवनको निर्माण गरिएको छ। स्थानीय वृद्धहरूको पहलमा असहाय वृद्ध वृद्धाहरूका लागि बनाइएको आश्रममा 136 जना साधु सन्तहरू सहयोगका लागि समूहमा रहँदै आएका छन्। उनीहरूलाई स्थानीय लक्ष्मण घाट बोलबम धाम विकास समिति, कोपवा गाविस र स्थानीय समाजसेवीहरूले साथ दिँदै आएका छन्। आफ्नै मेहनत र पसिनाबाट संकलन गरेको 1 लाख रकम उनीहरूले कपिल वस्तु सामुदायिक अस्पताल निर्माणका लागि सञ्चालित महायज्ञमा समेत दान गरेर अस्पताल निर्माणमा योगदान पुर्याएका थिए। अरूको लागि केही गर्नु नै सबैभन्दा ठूलो धर्म हो। समस्यामा परेकाहरूको उद्धार गर्न लागि परेका कपिल वस्तु कोपवा गाविसका वृद्धहरूको सक्रियताले धेरैले बस्न पाउने भएका छन्। जनताको लागि सरकारले गर्नुपर्ने काम गरेका ती वृद्ध वृद्धा सबै धन्यवादका पात्र त बनेका छन् नै, साथै यो सबैको लागि शुभ समाचार अर्थात् गुड न्यूज पनि हो। वास्तवमा वृद्ध वृद्धाहरू नै वृद्ध आश्रमको निर्माण गरेर जुन एउटा प्रशंसनीय काम गरेका छन्, यस्ता असहाय वृद्धहरू अन्यत्र पनि उनीहरूका लागि यस्तै जनताले नै केही गरिदिने हो भने अरू पनि गुड न्यूजहरू आउने थिए। गुड न्यूजका लागि कपिल वस्तुबाट लक्ष्मण बेलबासीको रिपोर्ट।
हो, सरकारले केही गर्न नसके पनि वृद्ध वृद्धाहरूले देखाएको यो सक्रियता सबैको लागि खुसीको खबर हो। कपिलवस्तुका वृद्ध वृद्धाहरूलाई आश्रय दिनको लागि सरकारले केही नगरिदिएपछि केही सम्पन्न भएका वृद्ध वृद्धाहरूले यो कदम चालेका हुन्। असहाय वृद्धहरूको लागि वृद्धहरूले नै आश्रम खोलिदिनु सकारात्मक काम हो, जुन आज सबैको लागि गुड न्यूज बनेको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाइका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।